निजी स्तरबाट सञ्चालित एफएम रेडियोहरूको सामूहिक आवाज। Voice of Radio.
नमस्कार। देशैभर सञ्चालित एफएम रेडियोहरूबीच कार्यक्रम उत्पादन, प्रसारण र व्यावसायिक सहकार्यमा नवीनतम प्रस्तुति कार्यक्रम भोइस अफ रेडियोमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। यो कार्यक्रम काठमाडौँ उपत्यकाका 11वटा एफएम रेडियोका साथै देशैभरि सञ्चालित अधिकांश एफएम रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ। समृद्ध र सचेत समाज निर्माणका लागि आम नागरिकका साथ अगाडि बढ्ने उद्देश्यबाट प्रारम्भ भएको यस अभियानमा समय र परिस्थितिको माग बमोजिम विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर सामग्री प्रस्तुत हुँदै आएको छ। श्रोता, आजको कार्यक्रममा भारतद्वारा अतिक्रमित नेपाली भूमि समेटेर सरकारले जारी गरेको नयाँ नक्साको अभियन्ताबाट स्वागत।
जुनसुकै परिस्थितिमा होस् अथवा जुनसुकै स्वार्थले होस्, प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा जारी गर्नुभयो, एउटा क्रान्तिकारी कदम हो भन्ने म ठान्छु।
कोरोना भाइरस नियन्त्रण र रोकथामका निम्ति गरिएको लकडाउनमा बालबालिकालाई कस्ता विषयको शिक्षा दिन सकिन्छ, विज्ञहरूले सुझाए यस्तो सुझाव।
उनीहरूको उमेर अनुसार उनीहरूको बुझ्ने भाषाले हामीले इन्फर्मेसन दिनुपर्छ। यो होइन कि हामीले झुटो बोलेर होइन के पनि होइन, यो के पनि होइन, आत्तिनु पर्दैन भनेर हुँदैन।
र 2 महिनादेखि भइरहेको लकडाउनले महिलाहरूको दिनचर्यामा ल्याएको परिवर्तन कस्तो छ लगायतका सामग्री रहनेछ। सुरुमा भने कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका बारेमा कोभिड-19 विशेषलाई प्रस्तुत गर्दै हुनुहुन्छ साथी Pratik Neupane.
Corona update.
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 603 पुगेको छ। मन्त्रालयले आज दिउँसो थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको हो। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित हुनेमा मोरङका 1 जना, बाराका 1, पर्साका 3, रौतहटका 1, सर्लाहीका 1, रूपन्देहीका 3 र काठमाडौँका 1 जना रहेका छन्। त्यसैगरी नुवाकोटका 1 जना, रूपन्देहीका 3 जना, कपिलवस्तुका 3 र गुल्मीका 1 जनामा पनि संक्रमण देखिएको छ। हालसम्म कोरोना संक्रमण 42 जिल्लामा फैलिसकेको छ, जसमा आज पहिलो पटक नुवाकोटमा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार आजसम्म नेपालमा आरडीटी विधिबाट 90,026 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 48,815 परीक्षणहरू गरिएका छन्। हालसम्म संक्रमण पुष्टि भएका मध्ये सिन्धुपाल्चोक, बाँके र गुल्मीमा एक एक जना गरी 3 जनाको मृत्यु भइसकेको छ। कोरोनाको उच्च जोखिममा रहेको बाँकेको नरैनापुर गाउँपालिकामा नेपाली सेना परिचालन गरिने भएको छ। जिल्ला सुरक्षा समितिको आज बसेको बैठकको निर्णय अनुसार सेनानीको कमाण्डमा सैनिक टोली परिचालन गर्न लागि भैरवनाथ गणका गणपति प्रमुख सेनानी नहकुल थापाले जानकारी दिनुभयो। जिल्ला सुरक्षा समितिले नरैनापुरमा विशेषज्ञ चिकित्सक सहित थप स्वास्थ्यकर्मी परिचालन गर्ने पनि निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काका अनुसार कोरोना संक्रमण फैलन नदिन अर्को सूचना जारी नभएसम्मका लागि निषेधित क्षेत्र कायम गरिएको छ। नरैनापुरमा 1 जना मृतक सहित 114 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो समय कोरोना संक्रमितलाई आइसोलेसनमा लैजाने क्रममा अवरोध हुने र बगाउने कार्य हुन थालेपछि सेना परिचालन गरिने भएको हो।
श्रोता, सरकारले लिम्पिया धुरासहितको नेपालको नक्सा सार्वजनिक गरेको छ। सार्वजनिक भएको नयाँ नक्साले नेपालको उत्तरी, पूर्वीय, पश्चिमी र दक्षिणी अन्तर्राष्ट्रिय सीमासहित राजनीतिक र प्रशासनिक प्रबन्ध पनि समेटेको छ। नेपालको नयाँ नक्सा सार्वजनिक भए पश्चात यसले कस्तो प्रभाव पार्दछ भनेर साथी विकेनले ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाललाई सोध्नु भएको थियो।
Issue of the day.
हाम्रो टेरिटोरीलाई गएको कार्तिक 16 गते इन्डियाले उसको पोलिटिकल म्यापमा राखेपछि अनि अहिले भर्खर 8 महिनापछि हामीले चाहिँ हाम्रो टेरिटोरीलाई हाम्रो नक्सामा राख्न सक्यौँ। र इन्डियाले चाहिँ त्यति बेला पनि हामीले आफ्नै टेरिटोरी, सोभरेन टेरिटोरी, इन्डियाको टेरिटोरीलाई नै हाम्रो नक्सामा राखेको हो, नेपालको एक इन्च जमिन पनि हामीले राखेका छैनौँ भनेको थियो। र पटक पटक 3-4 पटक उसले दोहोऱ्याइसक्यो। यसपटक पनि हाम्रो जमिनमा उसले सडक बनाएर त्यो उद्घाटन गर्दाखेरि पनि हामीले विरोध गर्दाखेरि त्यो सडक पनि हाम्रो सोभरेन टेरिटोरीमा बनेको भनेर भनिरहेको छ। यो हास्यास्पद कुरा हो र कमसेकम नक्सा नेपालको तर्फबाट जारी भएर लिम्पियाधुरासम्मको भूभागलाई समेटेर नक्सा जुन जारी भएको छ, यद्यपि हाम्रो हातमा जमिन छैन, तर के भने नक्सा कारणले हामी चाहिँ कराइरहेका थियौँ। इन्डियाले आफ्नो नभएको जमिन उसले राख्न मिल्ने, हाम्रो आफ्नै जमिन हामीले किन नराख्ने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीसँग बारम्बार एक किसिमको तितो किसिमको संवाद चलिरहेको थियो। यस बिचमा उहाँले चाहिँ नक्सा जारी गर्ने एउटा चाहिँ साहस देखाउनु भयो। यो नेपालको इतिहासमै अभूतपूर्व हो, किनभने आजसम्मका चाहिँ राजा महाराजा र चाहिँ शासकवर्गहरू भनौँ र चाहिँ लोकतन्त्र गणतन्त्र सारा चाहिँ मानिसहरू चाहिँ नेताहरू चुप बसेर चाहिँ अब रमिता हेरिरहेका थिए, इन्डियाको सामु शिर झुकाइरहेका थिए। अब जुनसुकै परिस्थितिमा होस् अथवा जुनसुकै स्वार्थले होस्, प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा जारी गर्नुभयो, एउटा क्रान्तिकारी कदम हो भन्ने म ठान्छु।
नेपाली वर्ग चाहिँ साँच्चीकै एउटा शब्दमा अलमल्ल पर्या देखियो।
हजुर हजुर,
यो डिस्प्युट हो कि इन्भेजन हो कि इन्क्रोचमेन्ट हो, यो खास हो के?
यो चाहिँ इन्क्रोचमेन्ट हो।
इन्क्रोचमेन्ट नै हो, यो डिस्प्युट भन्नु मिल्दैन।
डिस्प्युटेड त भन्नै मिल्दैन। इन्डियाको स्वार्थमा इन्डियनहरूले त डिस्प्युटेड ल्यान्ड भनिरहेछन्। डिस्प्युटेड ल्यान्ड भनेको चाहिँ जहाँ सीमा निर्धारण गर्ने कुनै चाहिँ प्राकृतिक स्थानहरू के अरे बिम्बहरू अथवा चाहिँ प्रतीकहरू भने पनि भन्दा पनि त्यो सोलिड कुराहरू हुनु पऱ्यो कि। हाम्रो त सुगौली सन्धि एउटा चाहिँ यस्तो खालको डकुमेन्ट हो कि त्यसलाई न नेपालले चेन्ज गर्न सक्छ, न इन्डियाले चेन्ज गर्न सक्छ, न कुनै विश्वकै शक्ति लागेर पनि त्यसलाई दायाँ बायाँ गर्न सक्दैन। त्यसै गरी काली नदी जहाँबाट बगेको छ त्यो हिमालको चाहिँ टाकुराबाट तलतिर बगेको भन्दाखेरि त्यो पनि अब भूकम्पमा दायाँ बायाँ 2-4 फिट यताउति भयो भने त्यो कुरा प्राकृतिक कुरा हो, त्यो टेक्निकल कुरा भएको हुनाले म त्यसबारेमा बोल्न सक्दिनँ म। तर के भने त्यो नदी हिजो जहाँ थियो सुगौली सन्धि बादमा अर्थात् 1816 को मार्च 4 तारिकमा सही हुँदाखेरि लिम्पियाधुरा जहाँ थियो त्यो आज पनि त्यही छ। त्यस कारणले हामीले त कुनै त्यसलाई डिस्प्युटेड ल्यान्ड त भन्नै सक्दैनौँ, त्यो चाहिँ सरासर भारतको अतिक्रमण हो र एक किसिमको कब्जा हो त्यो।
बेसिकली तपाईँ आफै अभियन्ता हुनुहुन्छ।
हजुर
1816को सुगौली सन्धि हामीले फलो गर्दै आइरहेका छौँ, त्यो सुगौली सन्धिलाई अहिलेको डेटसम्म पनि।
हजुर हजुर हजुर।
यदि भारतले त्यो सुगौली सन्धिलाई मान्दैन, इन्क्रोचमेन्टलाई बढुवा दिन्छ भने नेपालले 1816को सन्धि मान्न बाध्य हुन्छ कि हुँदैन?
एउटा कुरा त तपाईँले एकदमै राम्रो प्रश्न गर्नु, तपाईँको प्रश्नमा उत्तरै छ त नभनौँ, तर के भने मलाई सजिलो पारिदिनु भयो। अहिले चाहिँ त हामीले चाहिँ यो नक्सा निकाल्दा खुसी भएको कारण के हो भने नेपालले औपचारिक रूपमा सुगौली सन्धि मान्दैनौँ भनेर भारत समक्ष आफ्नो प्रस्ताव नराखुन्जेलसम्म अथवा नेपाल स्वयंले चाहिँ अब सुगौली सन्धि रद्द भइसकेको छ भनेर चाहिँ टिस्टादेखि सतलजसम्मको नक्सा सार्वजनिक र जारी नगरेसम्म त हामीले यसैलाई मान्नु पर्यो। तर तपाईँले जुन कुरा भन्नुभयो नि यो महत्त्वपूर्ण कुरा छ। 1816 को सुगौली सन्धि त 1950 जुलाई 31 तारिकमा नेपाल र इन्डियाले सही गरेर त्यसको आर्टिकल 1 र आर्टिकल 8ले चाहिँ अब सुगौली सन्धि लगायतका तमाम सन्धि जो चाहिँ नेपालले बेलायतसँग गरेको थियो सबै रद्द हुन्छन् भनेको छ। अर्को चाहिँ के भने त्यही वर्ष 1950 को अक्टोबर 30 तारिकमा बेलायत र नेपालको बिचमा सही भयो, सन्धि भयो। त्यो सन्धिमा चाहिँ प्रस्तावनामा चाहिँ इन्डिया र पाकिस्तान जस्ता दुईवटा मुलुक बने, त्यसकारण सुगौली सन्धिको औचित्य रहेन, त्यसकारण हामी नयाँ सन्धि गर्न बाध्य भयौँ भन्ने कुरा गरेँ। भने धारा 8मा चाहिँ अब सबै सन्धिहरू चाहिँ यो मितिभन्दा पहिले बेलायत र नेपालको बिचमा जति पनि सन्धि भए सबै रद्द हुन्छन् भनेको छ। किनभने सुगौली सन्धि पनि बेलायतसँगै गरेको, त्यो सुगौली सन्धिमा 6 ठाउँमा ब्रिटिस गभर्मेन्ट भन्ने शब्द परेको छ। त्यस कारणले हामी त सिधै हामी यो अहिलेको चाहिँ सीमाङ्कनलाई पनि हामी मान्दैनौँ। हामीले के भने मोरल्ली प्रधानमन्त्रीले चाहिँ उस हाम्रो जमिन इन्डियाले राखेको भन्दाखेरि काउन्टर दिनु पऱ्यो भनेर पो हामीले चाहिँ यो महाकालीसम्मको सिमानालाई हामीले मानेको हो। हामी त एकदमै दह्रो प्रमाणका साथ हामी त टिस्टादेखि सतलजसम्म हामी फैलिएका छौँ। हजुर
तपाईँको एक्टिभिटीहरू हेर्दाखेरि होइन, एउटा साधारण नेपालीको साइडबाट तपाईँको एक्टिभिटीहरू हेर्दाखेरि चाहिँ ग्रेटर नेपालको रोलमा तपाईँ जसरी लागिरहनु भएको छ, तपाईँ you been to China होइन, विशिष्ट व्यक्तिहरूसँग पनि तपाईँले ग्रेटर नेपालको म्याप बुझाउनु भएको छ, विभिन्न सन्धिहरूका दस्तावेजहरू सो गर्नु भएको छ, you been to United नेसनको कुनै कन्फरेन्समा पनि तपाईँ पुग्नु भएको थियो, त्यसको भिडियो पनि हामीले हेरेका थियौँ, त्यहाँ एड्रेस पनि तपाईँले गर्नुभएको थियो।
हजुर हजुर।
तपाईँले इन्टरनेसनल फोरमबाट कस्तो खालको रेस्पोन्स पाउनु भएको छ ग्रेटर नेपालको लागि?
इन्टरनेसनल फोरममा गएर मैले बोल्दाखेरि चाहिँ जुन प्रतिनिधिहरू आउनुभएको थियो नि, धेरैलाई थाहै रहन्छ क्या इन्डियाले यत्रो जमिन चाहिँ नेपालको जमिन चाहिँ कब्जा गरेको छ, यो उपनिवेशमा राखेको छ भन्ने कुरा। हो, इन्डियाले यस्तो गरेको छ, आफू चाहिँ त्यो कोलोनी विरुद्ध, ब्रिटिस कोलोनियालिजम विरुद्ध चाहिँ ऊ लड्यो, ब्रिटिस उपनिवेशवाद विरुद्ध लड्यो। तर के भने लडेर स्वतन्त्रता पाउने बित्तिकै हुन त इन्डिया लडेको होइन, इन्डियालाई त के भने 1947 जुलाई 18मा चाहिँ ब्रिटिस पार्लियामेन्टले एउटा इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने एक्ट पास गरेर 14मा पाकिस्तान बन्छ, 15 अगस्तमा इन्डिया बन्छ भनेर चाहिँ घोषणा गरे अनुसार बनेका मुलुक हुन् तिनीहरू। तर चाहिँ त्यति बेलै हाम्रो जमिन स्वतन्त्र भएको हो। अनि विश्व जगतलाई चाहिँ के थाहा रहन्छ भने अब इन्डियाले चाहिँ नेपालको त्यति ठुलो जमिन कब्जा गरेको छ भन्ने कुरा थाहा रहन्छ। र उहाँहरूले मलाई धेरैजनाले धन्यवाद भन्नुभयो, हामीले तपाईँको तर्फबाट यो सम्बोधन गरेपछि थाहा पायौँ। अनि अफगानिस्तानका, त्यसै गरी चाहिँ श्रीलङ्काका अनि म्यानमारका, त्यसै गरी इन्डियाभित्र पनि यो नर्थ इस्टका चाहिँ त्रिपुराका, मिजोरमका, मणिपुरका मान्छेहरू पनि त्यहाँ गएका थिए। उनीहरूले पनि इन्डियाको ज्यादती यतिसम्म भएको छ नेपालमा भन्ने हामीले थाहा थिएन भनेर भन्नुभएको थियो कि।
ओके, जस्तै तपाईँ चाइना पुग्नुभयो भनौँ होइन, त्यहाँका विशिष्ट व्यक्तिहरू, प्रोफेसर्सहरू अथवा नेपाल जानकार अथवा साउथ एसिया जानकारका विशिष्ट व्यक्तिहरूसँग तपाईँले आफ्नो म्याप लगेर देखाउनु भयो, उहाँहरूलाई बुझाउनु भयो कि यसरी हामी चाहिँ मिचानमा परेका छौँ अथवा हामीलाई यसरी बलपूर्वक मिचेका छन् भन्ने कुराहरू तपाईँले देखाउनु भयो।
हजुर, हो, हजुर हजुर हजुर
उहाँहरूलाई यो कुरा थाहा थिएन जुन they are very close to us, they are our neighbour, very good friend भनेर हामीले मान्ने गर्छौँ। उहाँहरूलाई थाहा थिएन नेपालको जमिन यसरी मिचिया छ भन्ने कुराहरू? 2015 सालमा त उहाँहरूले भारतसँग एउटा सम्झौता पनि गर्नुभयो ट्रेडको लागि लिपुलेक प्रयोग गर्ने भनेर।
हजुर।
तपाईँले कस्तो खालको रेस्पोन्स पाउनुभयो उहाँबाट?
होइन, ग्रेटर नेपालको नक्सा पेस गर्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ नेपालको हिस्ट्रीको बारेमा जानकार हुनुहुन्न भन्ने कुरा त भएन, किनभने सुगौली सन्धि र हङकङ सन्धिको भाषा हेर्नुभयो भने एउटा शब्द मैले अस्ति स्ट्याटसमा पनि राखेको थिएँ, पर्पेच्युटी भन्ने शब्द छ। पर्पेच्युटी भनेको चाहिँ सदाका निमित्त हो भन्ने बुझिन्छ। तर चाहिँ हङकङ सन्धिमा लेखेको पर्पेच्युटी पनि कायम भएन। 1997 जुलाईमा चाहिँ त्यो हङकङ चाहिँ अब चिनमा एकीकृत भयो। त्यसै गरी अब यो सुगौली सन्धिमा पनि पर्पेच्युटी लेखेको भए पनि अब सुगौली सन्धि भएको एक वर्षपछि कोशीदेखि राप्तीसम्मको तराई फिर्ता भयो। अनि त्यसको 45 वर्षपछि चाहिँ यो अहिले हामी चाहिँ कहिलेकाहीँ नयाँ मुलुक पनि भन्छौँ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला त्यो पनि प्राप्त भयो।
बाँके बर्दिया कैलाली कञ्चनपुर।
यसरी चाहिँ त्यो पर्पेच्युटी भन्ने कुरा सदाका निमित्त होइन भन्ने कुरा बुझियो। तर त्यहाँ चिनिया नेतृत्वसँग त मैले भेट्न पाइनँ, तर के भने कूटनीतिक हस्तीहरू अनि विश्वविद्यालयका प्रोफेसरहरू जो चाहिँ नेपाल हेर्छन् उनीहरूसँग कुरा गर्दाखेरि, उनीहरूसँग म्याप दिँदाखेरि नै उहाँहरू अत्यन्त खुसी हुनुभयो र तपाईँहरूले यो जायज कुरा उठाउनु भएको छ। तर के भने हामीले हङकङ पायौँ, हङकङ चाहिँ हाम्रै छेउमा थियो, तर बेलायत टाढा थियो। अब तपाईँहरूले कुरा उठाउनु भएको छ तपाईँहरूको आफ्नो टेरिटोरी दार्जिलिङ, सिक्किम, कुमाउँ, गढवाल, त्यो चाहिँ पश्चिमपट्टि इन्डियासँग जोडिन्छ, इन्डियासँगै जोडिन्छ, पूर्वपट्टि पनि इन्डियासँगै जोडिन्छ र नेपालको पनि जोडिन्छ। अनि अब तपाईँहरूको चाहिँ आम्ने सामने हुनुहुन्छ, हामीसँग लडाइँ गर्नलाई बेलायत टाढाबाट आउनु पर्थ्यो, तर तपाईँहरूको चाहिँ आम्ने सामने भएको हुनाले केही जटिलता पनि छन्। तर के भने यो लिगल क्वेसन उठाउनु भएको छ, त्यस कारणले यसका निमित्त म चाहिँ उहाँ जसले मसँग भेट्नुभयो उहाँहरू तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, बढ्नुहोस् भन्ने कुरा चाहिँ नैतिक सपोर्टका निमित्त म आएको हुँ भने मैले कुनै तपाईँहरूले आर्थिक सहयोग गर्नु पर्यो।
जस्तै डिस्प्युट भन्ने शब्द भारतले लिएर आएको शब्द भयो होइन, हामी चाहँदैनौँ यो डिस्प्युट भन्न चाहँदैनौँ।
हजुर।
मैले किनभने यो शब्द मैले किन प्रयोग गरेँ यहाँ लिएर आएँ भने भोलि डिस्प्युट भन्ने बित्तिकै वार्ताको लागि भारत तयार पनि होला अरे मानौँ। डिस्प्युटेड जमिनको लागि वार्ता गर्दाखेरि ल ठिक छ हामी यो छोड्छौँ, यसको बदलामा अर्को दिएन त भनेर कम्प्रोमाइज गराउने एउटा स्थिति आउन सक्छ कि सक्दैन यो शब्द प्रयोग गर्दाखेरि?
अहिले मैले ठाउँ ठाउँबाट के कुरा सुने भने ठिकै छ त, अब इन्डियाले चाहिँ 58 वर्षदेखि त्यहाँ उ गरिरहेको छ, उसलाई त्यो एकदम चाहिएछ र हामीलाई चाहिँ अब उसले यो राधिकापुरको बाटो बङ्गलादेश जाने जोड्ने बाटो दियोस् न त, अनि हामी चाहिँ छोड्छौँ भन्ने कुरा गरेको रहेछ।
उहाँ हुनुहुन्थ्यो कार्यक्रम भोइस अफ रेडियोसँग कुराकानी गर्दै ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाल। श्रोता, लामो समयदेखिको लकडाउनका कारण विद्यालय जाने उमेरका बालबालिका घरभित्रै बस्न बाध्य भएका छन्। कतिपय विद्यालयले आफ्ना विद्यार्थीहरूका लागि अनलाइन कक्षा सञ्चालन गरिरहेका छन् भने अधिकांश समय बालबालिका मोबाइल, इन्टरनेट र टेलिभिजनको अगाडि बस्न बाध्य भएका छन्। कतिपय अवस्थामा लामो समयसम्म बालबालिका एकै नासले मोबाइल र इन्टरनेटमा अभ्यस्त हुँदा उनीहरूमा विभिन्न खालका स्वास्थ्य समस्या समेत देखिन थालेको छ भने घरभित्रै लामो समयसम्म बस्नु पर्दा उनीहरूमा मनोवैज्ञानिक असर समेत पर्न थालेको छ। यो अवस्थामा घरमै रहेका अभिभावकहरूले समेत आफ्ना बालबालिकालाई कुन कुरामा बढी केन्द्रित गराउने भन्नेमा अन्यलता थपिएको छ। विज्ञहरूले यो अवस्थामा बालबालिकालाई कस्तो विषयमा केन्द्रित गर्ने र सिकाउने भनेर सुझाएका छन्। पुरुषोत्तम बस्नेतको एक रिपोर्ट।
ठूला मान्छेमा देखिने लक्षण जस्तै साना बालबालिकामा पनि त्यस्तै प्रकारका लक्षणहरू देखिन सक्ने तर व्यक्त गर्ने तरिका भने फरक हुने बताउनुहुन्छ डाक्टर रितेश थापा।
क्वारेन्टाइनमा बसेको बालबालिका र नबसेको बालबालिकामा यो पोस्ट ट्रमेटिक स्ट्रेस सिम्टम्स चाहिँ 4 गुणा बढीसम्म पनि देखिया छ। उनीहरूमा पनि त्यो फ्रस्ट्रेसन, त्यो बोर्डम भन्छौँ हामी, दिक्क लाग्ने, झर्को लाग्ने उनीहरूमा पनि हुन्छ। र ठुलो मान्छेहरूमा जस्तो लक्षणहरू देखिन्छ त्यस्तै लक्षणहरू बालबालिकामा पनि देखिन सक्छ। उनीहरूले व्यक्त गर्ने तरिकाहरू अलिक फरक हुन सक्छन्।
लकडाउनले घरमै बस्दा सुरु सुरुमा त बालबालिकाहरू रमाउँछन्, तर जति यो लम्बिँदै गयो यसले उनीहरूमा पनि मानसिक समस्या देखिन सक्ने चिकित्सकको भनाइ छ। किन यति लामो समय घरमै बस्नु पर्यो भन्ने बुझाउन सकिएन भने उनीहरूमा समस्या थपिने भएकाले विद्यालयमा जस्तै कार्यतालिका घरमा बनाइदिएर बालबालिकाको विशेष ख्याल गर्नुपर्ने हुन्छ। बालबालिकाको उमेर अनुसार उनीहरूले बुझ्ने भाषामा अहिलेको अवस्था सम्झाउनु पर्नेमा डाक्टर थापाले जोड दिनुभयो।
उनीहरूको उमेर अनुसार उनीहरूको बुझ्ने भाषाले हामीले इन्फर्मेसन दिनुपर्छ। यो होइन कि हामीले झुटो बोलेर होइन के पनि होइन, यो के पनि होइन, आत्तिनु पर्दैन भनेर हुँदैन। उनीहरूले उनीहरूको उमेर अनुसार उनीहरूले बुझ्ने भाषाले हामीले यो रोग यस्तो हो, यो कारणले हामी यसरी क्वारेन्टाइनमा अथवा यसरी लकडाउन भएको हो, यो चाहिँ हाम्रै लागि हो, प्रोटेक्सनको लागि हो भन्ने कुरा उनीहरूलाई बुझाउनु पर्यो होइन। उनीहरूलाई चाहिँ सृजनात्मक कुनै कुरामा इन्भल्भ गराउनु पर्यो हामीले चाहिँ होइन। खेलकुद होला, चित्रकला होला, म्युजिक होला, डान्सिङ होला, त्यसमा चाहिँ उनीहरूलाई चाहिँ जहिले पनि इङ्गेज राखिराख्नु पर्यो। हामीले चाहिँ अरेन्ज गरिदिनुपर्छ होइन। खानपिनको ध्यान गर्नु पर्यो, राख्नु पर्यो र निन्द्राको एकदमै ख्याल गर्नु पर्यो। र सकेसम्म उनीहरू स्कुल जाँदाखेरि, कलेज जाँदाखेरि जुन रुटिन उनीहरूले फलो गर्छन् त्यही रुटिनलाई अहिले घरमा बस्दा पनि फलो गराउन सकियो भने चाहिँ त्यो राम्रो हुन्छ पछिसम्मको लागि पनि। नभए अहिले चाहिँ अब के काम छैन सुत भनेर भनिदियो, भोलि स्कुल जाने बेला हुन्छ, बिहान 9 बजे 10 बजे स्कुल जानुपर्छ अनि स्कुलमा गएर सुत्दिन्छन्, बानी त त्यही पर्छ। त्यसले गर्दाखेरि पछिसम्म पनि यसको चाहिँ असर चाहिँ पर्ने हुनसक्छ होइन।
विद्यालय बन्द भएपछि अहिले धेरै बालबालिका मोबाइल, टिभी तथा विभिन्न गेममा भुल्न थालेका छन्। ठूलो उमेर भएकाहरू सामाजिक सञ्जालमा पनि व्यस्त छन्। यसले बालबालिकाको आँखा कमजोर हुने तथा उनीहरूको मन अन्यत्र मोडिने, पढाइमा ध्यान नजाने पक्का छ। त्यसैले यस्ता चीजहरूबाट बालबालिकालाई अलि टाढा राख्नु राम्रो हुने चिकित्सकहरू बताउँछन्।
अहिले के छ भन्दाखेरि बाबुआमालाई पनि सजिलो छ, धेरै किचकिच गर्न आयो भने ल यो मोबाइल खेल, मोबाइल हेर भने छोडिदियो। अनि यताबाट कोरोना भन्दा पनि त्यो मोबाइल एडिक्सनमा गएकोहरू बढी छन् कि। अहिले अस्ति मैले भर्खरै ओपिडीमा पनि हेरेँ, 14 वर्षको चाहिँ एकजना भाइ आएको थियो ओपिडीमा। अब दिनभरि केही काम छैन अनि यतिकै बस्छ, बरु यसलाई मोबाइल दियो, बरु मोबाइल खेलेर बस्छ भन्दा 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 त्यो मोबाइलमै उसको एडिक्सन भइसक्यो। त्यो गर्नु भएन। मोबाइल पनि उनीहरूले एक्सेसिभ जुन युज छ, मोबाइल एडिक्सन जुन हुनसक्छ पछि गएर, त्यो चाहिँ रोक्नुपर्छ हामीले। म चाहिने भन्दा बढी मोबाइल उ गर्नु हुँदैन।
अनलाइन शिक्षाले बालबालिकाहरू केही हदसम्म भुलिएका पनि छन्, तर कतिपय अभिभावक र विद्यार्थीमा यसले तनाव भने थपिदिएको छ। कतिपय अनलाइन कक्षा सुरु भयो भन्दै गाउँबाट काठमाडौँ आउन खोज्नाले संक्रमणको जोखिम पनि बढेको छ। त्यसैले अनलाइन शिक्षालाई तनावको रूपमा भन्दा पनि नयाँ तरिकाको सिकाइका रूपमा लिनुपर्नेमा जोड दिनुहुन्छ डाक्टर रितेश थापा।
अब पढ्दै नपढ्ने दिनभरि यत्तिकै बस्नुभन्दा अनलाइनले केही न केही हेल्प गरेको छ। तर अनलाइन क्लास छ भन्दैमा अभिभावकहरू उम्किन चाहिँ पाउनुहुन्न। अभिभावकहरूमा के पनि देखाएको छ भने पढाइहालेको छ नि टिचरले, अनलाइन क्लास छ, पढाएको छ, बसेको छ, हामीले किन हेर्नु पर्यो र भन्ने पनि मेन्टालिटी छ। त्यो होइन। अनलाइन क्लास 1 घन्टाको होला, 2 घन्टाको होला होइन। त्यो क्लास सकिसकेपछि उसले पढ्यो कि पढेन, पढाएको कुरा बुझ्यो कि बुझेन, के के पढायो। अहिले त हामीलाई कति सजिलो छ अभिभावकले यसलाई जुन कुरालाई पनि सकारात्मक रूपमा लिनु पर्यो कि। अहिले त हामीलाई के सजिलो छ भने हामी पनि घरमा छौँ, बालबालिका पनि घरमा छ, हाम्रै अगाडि बसेर पढ्ने हो। गाउँ यहाँबाट कोभिडको कारणले गर्दाखेरि यहाँ खाना बस्न गाह्रो भयो भनेर जिल्ला गएका मान्छेहरू पनि छोराको चाहिँ क्लास सुरु भयो अरे भनेर फर्केको पनि छन्।
कोरोना संक्रमण जोखिमका कारण अहिले लकडाउनमा बस्दा धेरैको आर्थिक अवस्था पनि कमजोर बनेको छ। यसले आगामी दिनमा बाल श्रम बढाउन सक्ने जोखिम पनि बढेको छ। कतिपयले ऋण गरेर खाइरहेकाले भोलि त्यो तिर्नका लागि न्यून आय भएका परिवार ग्रामीण भेग वा अन्य ठाउँमा पनि ऋण तिर्नका लागि बढी कमाई गर्नुपर्ने अवस्थामा बाल श्रम बढ्ने सम्भावना समेत रहेको मनोचिकित्सक डाक्टर रितेश थापा बताउनुहुन्छ।
अब हामीले हेर्दै जाउँ, भोलि लो इकोनोमिक अथवा एकदमै लोएस्ट इकोनोमिक कन्डिसन भएको मान्छेहरूमा यत्रो महिना त कमाउन पाएन, भोलि गएर चाहिँ उसले के गर्छ भने मैले मात्रै कमाएर पुग्दैन, ऋण तिर्नु पर्यो भनेर श्रीमतीलाई बालबालिकालाई पनि काममा लाउन सक्छन्। त्यो भएर चाइल्ड लेबर पनि बढ्न सक्छ भोलिको दिनमा होइन। अब यो मानसिक स्वास्थ्यसँग सम्बन्धित हो होइन भन्दा पनि यसको इफेक्टको कुरा गरेँ मैले बालबालिकाहरूमा। सायद यो डब्लुएचओमा युनिसेफले पनि भनिसकेको छ, चाइल्ड लेबर पनि बढ्ने बेला छ भोलि।
बालबालिका भोलिका कर्णधार हुन्। उनीहरूमा कुनै समस्या आउन नदिनु सबै अभिभावकको कर्तव्य पनि हो। त्यसैले बालबालिकालाई गाली नगरौं, उनीहरूको मानसिक स्वास्थ्यमा ध्यान दियौं। कोरोना भाइरसबारे त्रास होइन, सकारात्मक सन्देशसहित बुझाउने कार्यमा अग्रसर बनौं, ताकि भविष्यमा कुनै पनि बालबालिकाहरू कोरोना भाइरसबाट डराउनुको साटो सतर्क र सचेत होउन्। भोइस अफ रेडियोका लागि पुरुषोत्तम बस्नेत, ललितपुर।
श्रोता, कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्न विगत 2 महिनादेखि लकडाउन भइरहेको छ। यसले हरेक क्षेत्रमा प्रत्यक्ष प्रभाव परिरहेको छ। सबैजसो व्यापार व्यवसाय, शैक्षिक प्रतिष्ठान, निजी क्षेत्रका कार्यालयहरू समेत बन्द प्राय रहेका छन्। लकडाउनका कारण सबैजसो व्यक्तिहरू आफ्नै घरमा बस्नुपर्ने बाध्यकारी अवस्था सिर्जना भएको छ। यसले प्रत्यक्ष प्रभाव महिलाहरूको दिनचर्यामा पनि पारिरहेको छ। सामान्य अवस्थामा भन्दा गृहिणी महिलाहरूको दिनचर्यामा लकडाउनले धेरै बदलाव ल्याएको छ। यसै सन्दर्भमा हामीले लकडाउनका कारणले महिलाहरूको दिनचर्यामा चाहिँ कस्तो प्रभाव पारिरहेको छ भनेर कामकाजी महिलाहरूलाई सोधेका छौं। सुनौ उहाँहरूको भनाई जस्ताको तस्तै।
Voice of the day.
नमस्ते, म लक्ष्मी श्रेष्ठ, संचारसँग सम्बन्धित संस्थामा आबद्ध छु। अहिले विशेष गरी यो लकडाउनको समयमा जहाँ चाहिँ सबै परिवारहरू अहिले चाहिँ घरभित्रै छौं, तर यसो हेर्दाखेरि चाहिँ अब घरको काम, अफिसको कामहरू होइन, यो कामहरूमा चाहिँ ठ्याक्कै हिंसा भए जस्तो देखिन्न। तर जतिखेर पनि ऊ महिला एउटा स्वयं मात्र बिहानदेखि बेलुकासम्म घर काम पनि गरेको छ, अफिसको काम पनि गरेको छ, सँगसँगै आफ्नो बच्चाहरूलाई पनि हेरेको छ, उनीहरूको पढाइ लेखाइमा पनि ध्यान दिएको छ। सबै गर्दाखेरि ऊ पनि अलिकति शारीरिक रूपमा थकान भएको हुन सक्छ, मानसिक रूपमा उसलाई थकान भएको हुन सक्छ।
नमस्ते, मेरो नाम सानु बटौला, म चाहिँ काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 3। लकडाउनले गर्दा अहिले गाह्रो चाहिँ एकदमै भइरहेको छ, जस्तो कि पसलहरू पनि सबै बन्द, अनि कस्तो कि महिला दिदीबहिनीहरूमा चाहिँ बढी नै असर परेको हो कि भन्ने लागिरहेको छ। अब कस्तो कि मेन्सुरेसनको टाइम हुन्छ, त्यो बेला पसलहरू खुल्ला छैन, प्याडहरू पनि किन्न पाइरहेको छैन, पसलहरू बाहिर यताउता कतै जान पनि पाएको छैन, सबै घर घरमै बन्द हुनुहुन्छ। त्यो भएर अलिक बढी गाह्रै भयो कि जस्तो लाग्छ।
नमस्कार, म बिजु कणेल अनि म the story kitchen भन्ने एउटा संस्था छ जसले महिलाहरूको लागि काम गर्छ, म त्यसमा काम गर्छु। यो लकडाउन पछि चाहिँ म घरमै बसेर अर्को काम गरिरहेको छु र यो गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मेरो दुईटा बच्चाहरू पनि छ र बच्चाहरूको पनि अनलाइन क्लास सुरु भइसकेको छ अनि हामी दुवैजना काम गर्छौँ, मेरो हस्बेन्ड वाइफ दुवैजना काम गर्छौँ। घरमै बसेर चारैजनाले हामीले अनलाइनबाट कोहीले बच्चाहरूले चाहिँ स्कुलको अनलाइन कक्षा लिइरहेको छ भने हामी दुवैजनाले अफिसको काम गरिरहेछौँ।
नमस्कार, म चाहिँ समीक्षा शर्मा चाबेलबाट। यो लकडाउनले चाहिँ विशेष गरी महिलामा चाहिँ असर परेको छ। म एउटा शिक्षित महिला होइन, अब म अफिस गइरहन्थेँ, अहिले अफिसहरू ठप्प छ होइन, अनि भर्खर भर्खर न्युली म्यारिड, अब सबैलाई खुवाएर खानुपर्छ लास्टमा होइन। काम गर्यो काम गर्यो मोनोटोनस कि। अनि फेरि बुढाहरूले चाहिँ कस्तो भने श्रीमानले चाहिँ एक्सप्लेन नगर्ने होइन, हाम्रो कति ठाउँ ऋण छ, कति ठाउँ तिरो भरो गर्नुपर्ने छ, अब किस्ताहरू पनि हुन्छ होइन। अनि त्यो सायद एक्सप्लेन नगर्ने हो अथवा तिर्न पर्ने हो। त्यति हेर्दा चाहिँ कस्तो हुँदो रहेछ नि, ला ऋण बढिसक्यो, कमाइ रमाइ छैन, अफिस बन्द छ भनेर झन् धेरै तनाव के। अनि सोचिरहेको थियो, अनि अन्त कतै जाउँ साथीहरूसँग रिफ्रेस हौँ अथवा माइत जाउँ भन्दा पनि माइत पनि टाढा हुने, अनि घरमै बसिरहनु पर्दाखेरि ला एक्लो फिल हुने।
नमस्कार, म गीता कार्की, बौद्ध, पेसाले ब्युटिसियन। लकडाउनले गर्दाखेरि चाहिँ लामो समय भइसक्यो, अब आफ्नो व्यवसाय सुचारू गर्न पाएको छैनौँ। धेरै लगानी गरिएको छ, अब कोठा भाडा कसरी तिर्ने, अब उता पसलको कोठा भाडा कसरी तिर्ने भन्ने एउटा टेन्सन छ। छोराछोरीको पढाइ, स्कुलको फी, घर कसरी म्यानेज गर्ने भन्ने एकदमै धेरै टेन्सन छ।
नमस्कार, म बिमला साई। म चाहिँ बालाजुमा बस्छु। म प्राकृतिक द्वन्द्व रूपान्तरण केन्द्र भन्ने संस्थामा चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन अफिसरको हैसियतमा काम गरिराखेको छु। यो कोरोना भाइरसले गर्दा चाहिँ अहिले महिलालाई धेरै नै समस्या भइराखेको छ। किन भन्दाखेरि चाहिँ अब महिला विभिन्न कारणले प्रभावित हुन्छ, न कि अब उसले अहिले त फेरि वर्क फ्रम होम भन्ने पनि छ होइन, अनि उसले काम पनि गर्न परिरहेको हुन्छ अफिसियल, प्लस फेरि घरको काम पनि एउटा त्यो कामको बोझ नै भयो। अर्को चाहिँ उसको मानसिक ऊ पनि परिरहेको छ कि महिलामा असर। मानसिक कस्तो भने अब चाहिँ के होला, अब चाहिँ कस्तो होला, अब हुन्छ नि बच्चाहरूको अब एजुकेसन हुन्छ नि, शिक्षाको अवस्था अब कस्तो होला। एउटा महिलाको हैसियत भनेको आर्थिक हैसियत कस्तो हुन्छ, त्यसले पनि त्यस महिलालाई प्रभाव पार्छ कि।
नमस्ते, म कुसुम बज्राचार्य, सञ्चारकर्मी तथा विज्ञापन उद्यमी व्यवसायी। महिनावारी तलब हामी पाउँदैनौँ, किन भन्दा 2 महिनामा 25 दिन 45 दिनपछि अथवा भनौँ तपाईँले ल्याएको विज्ञापनको पैसा उठ्या छैन, क्लाइन्टले दिएको छैन, त्यसैले त्यहाँबाट उठेपछि तपाईँलाई दिउँला भन्दै कति न हामीले चाहिँ विज्ञापन ल्याएको मान्छेले चाहिँ मार्केटिङको मान्छे अथवा इकोनोमिक बिटमा काम गर्नेहरूले ल्याएको विज्ञापनहरूबाट पैसा नउठेसम्म तलब नदिने त्यस्तो एउटा चाहिँ संस्कार चाहिँ मिडिया हाउसहरूमा जहाँ पनि जुनमा पनि छ।
श्रोता, कार्यक्रम भोइस अफ रेडियो देशैभर सञ्चालित एफएम रेडियोहरूबीच कार्यक्रम उत्पादन, प्रसारण र व्यावसायिक सहकार्यमा नवीनतम प्रस्तुति हो। यो कार्यक्रम एफएम रेडियोहरूको एउटै आवाजका रूपमा समसामयिक विषयवस्तुमा तयार पारिएको विशेष प्रस्तुति पनि हो। हवस् त, आजको कार्यक्रम यति नै। भोलि हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू पुरुषोत्तम बस्नेत, बिकेन, सुशीला श्रेष्ठ, सुरेश भण्डारीसँगै म विमल थापालाई पनि बिदा दिनुहोस्। तपाई सचेत रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।